विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द। कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। कार्यक्रम तन्त्र विज्ञानमा हामीले विगतको कार्यक्रममा जस्तै आज पनि तपाईको समस्याको समाधान लिएर आएका छौँ। म सिधै समस्याको समाधानतिर जान चाहन्छु। हाम्रो साथमा हाम्रो तन्त्रविद हाम्रो डाक्टर साहब हुनुहुन्छ। डाक्टर साहब, म सिधै समस्यातिर जान चाहन्छु। यो काठमाडौँदेखिको समस्या मैले पढ्न चाहेँ, फोनबाट टिपाउनु भएको राजन भट्टराई भनेर नाम उल्लेख गर्नु भएको छ डाक्टर साहब। उहाँले लेख्नु भएको, टिपाउनु भएको, हिजो आज जताततै सडक दुर्घटना बढेको देख्दा मनमा चिसो पस्छ, बस चढ्न पनि अझ महान चाड दसैँ आउँदैछ, यस्तो दुर्घटना रोक्न के गर्नु पर्ला भनेर एकदम साँच्चीकै चिन्तित भएर हामीलाई यो टिपाउनु भएको समस्या छ। अब यो सडक दुर्घटनाको लागि हामीले अघिल्लो कार्यक्रममा नै कुरा गरेका थियौँ, तर अहिले धेरै सडकको दुर्घटनाहरू देख्दा साँच्चीकै कार्यक्रम तन्त्र विज्ञानको मार्फत पनि केही सन्देश छ कि?
उहाँहरूलाई अब जुन प्रश्न सोध्नु उहाँलाई धेरै धेरै धन्यवाद होइन, तन्त्र विज्ञानलाई माया गरेर। तर पनि मलाई के लाग्छ भने हामीले योभन्दा पहिला पनि सडक तन्त्रको बारेमा जुन सडक दुर्घटना कसरी कम गर्न सकिन्छ भनेर एक किसिमको छलफल पनि भएको थियो होइन। तर पनि आज मैले फेरि एउटा यसलाई बुदागत रूपमा अब यो हाम्रो एउटा सन्देश पनि हो भन्छु म होइन, र सम्बन्धित निकायलाई पनि र सर्वसाधारणलाई पनि, सवारी धनीलाई पनि, ट्राफिकका सम्बन्धित निकायका पदाधिकारीहरूलाई पनि होइन। मेरो सोच चाहिँ के हो भने यस्तो के गर्यो भने घट्छ भन्ने कुरामा गरेर जुन उहाँले प्रश्न सोध्नु भएको छ, मैले बुदागत रूपमा छ, मैले एक नम्बरमा चाहिँ के को यो कडा नियम कानुनको व्यवस्था चाहिँ राज्यले गर्नुपर्छ, नम्बर 1 होइन।
ट्राफिकको विषयमा।
नम्बर 2 पुराना सवारी साधनहरू सबै विस्थापित गर्नु पर्यो, नम्बर 2। नम्बर 3 क्षमताभन्दा बढी यात्रु बसमा चालकले राख्नु भएन होइन। नम्बर 4 तपाईँको बस चढ्ने यात्रु आफै सजग हुनु पर्यो र अब जस्तो सजग किन हुनु पर्यो भन्दाखेरि एक दिन अगाडि गर्ने काम छ भने त्यो एक दिन अगाडि नै दौडिनु भएन क्या, जस्तो एक दिन अगाडि नै गएर बस्नु पर्यो, जुन दिन जाने त्यही दिन दौडेर जानु भएन। त्यो कारणले गर्दाखेरि सवारीको चाहिँ तपाईँको चाप भएको कारणले अब मान्छेले आज गएर आजै फर्किने भन्ने हिसाबले पनि त्यो हिसाबले पनि बढी मान्छेहरू चाहिँ त्यसरी पनि गएको देखिन्छ होइन। अर्को कुरा नम्बर 5 मा चाहिँ के हो भने सडक विभागले सडक बनाउँदाखेरि चाहिँ नि यो दुर्घटनालाई पनि अलिकति सूक्ष्म अध्ययन गरेर छिटोभन्दा छिटो चाहिँ नि सडक निर्माण गर्नुपर्छ। जस्तो ठेकदारलाई दियो अनि एक महिना लाग्ने चाहिँ एक वर्ष लगायो भने त्यो कारणले पनि दुर्घटना हुन्छ होइन। नम्बर 6 मा चाहिँ नि ट्राफिक कार्यालयले सवारी अनुमति चालक पत्र दिँदा 15 दिन चाहिँ अनिवार्य ट्रेनिङ गराएर सवारी अनुमति पत्र चाहिँ दिनु पर्यो क्या। यो हचुवा भना चाहिँ ट्राफिक लाइसेन्स पनि दिनु भएन। अनि नम्बर 7 मा चाहिँ के हो भने ट्राफिक कार्यालयले बढी क्षमताभन्दा बढी यात्रु राख्ने सवारी साधनलाई एक हप्ता बन्द गराउने अभियानै चलाउनुपर्छ। जसले धेरै यात्रु राखेर सवारी साधन चलाउँछ त्यस्तोको चाहिँ तपाईँको एक हप्तासम्म बन्द गरिदिनु पर्यो। पनिसमेन्ट त्यसरी दिनु पर्यो, जस्तो 1000 रुपियाँ 5000 रुपियाँ जरिपाना गरेर होइन, त्यो त टन्न यात्रु राख्छन् अनि व्यवहारिक कुरा होइन।
यो व्यवहारिक कुराहरू, यो नीति नियमका कुराहरू छन्।
त्यो मात्रै नभइकन फेरि अर्को कुरा के हो भने जो यात्रुहरू चढ्छन् नि, अब ट्राफिकले के गर्नु पर्यो भने बस चढ्न नमिल्ने ठाउँ ओह्रालो दिनु पर्यो क्या। कमसेकम तिनीहरू जो कोचिएर जान्छ नि, खचाखच भएर जान्छ नि, त्यस्ता मान्छेलाई बिचमा ओह्रालो दियो भने के हुन्छ, पनिसमेन्ट भयो नि होइन। तपाईँको 10 मिनट 15 मिनट हिँडेर जानेमा चढ्यो भने त भोलि त ओह्रालो दिन्छ, बस पाउँदैन भनेर नचढ्ने भए यसरी पनि कन्ट्रोल गर्न सकिन्छ। र तपाईँको 7मा त्यो भयो। 8मा चाहिँ नि ठाउँ ठाउँमा जहाँ धेरै दुर्घटना हुन्छ सम्बन्धित निकायले सूचना त्यहाँ राख्नु पर्यो, दुर्घटना हुने ठाउँमा क्षेत्र भनेर होइन।
दुर्घटनाग्रस्त क्षेत्र भनेर राख्ने गरेको पनि पाइन्छ।
र त्यो मात्रै नभइकन सिसी क्यामेराको पनि व्यवस्था गर्नु पर्यो। नम्बर चाहिँ तपाईँको 9मा चाहिँ के छ भन्दाखेरि सबैभन्दा धेरै चिन्ताको विषय के हो भने मलाई पनि के लाग्छ भने अब जस्तो हिन्दूहरूको महान चाड दसैँ आउँदैछ, त्यो बेलामा सरकारसँग भएको साधन स्रोतको व्यवस्था गरी मानवीय क्षति तथा दुर्घटना कम गर्न सरकारले ठुलो भूमिका रहन्छ। सरकारको पनि के पनि गर्न सक्छ सरकारले भने न्यूनतम शुल्क भाडा लिई सरकारसँग भएका साधन स्रोत प्रयोग गर्न मिल्ने सवारी साधन चाहिँ प्रयोग गर्नु पर्यो यो दसैँमा।
हजुर,
यसले पनि अलिकति न्यूनीकरण गर्छ होइन। नम्बर 1। नम्बर 2 मा के हुन्छ भने यदि धेरै टाढा दुर्गम जिल्लामा जाने कर्मचारीहरू यदि हुनुहुन्छ भने त्यो दसैँ बिदा चाहिँ केही दिन अगाडि नै उहाँहरूलाई छुट्टीको पनि व्यवस्था गर्नु पर्यो। यो चाहिँ तपाईँको 9 नम्बरसम्म भयो। अब 10 नम्बरमा चाहिँ के हो भने हुन त हेर्नुहोस् है, अब तन्त्रको कुरा जोडिदिनु लाग्यो मैले।
अब चाहिँ तन्त्रको कुरा जोड्नुहुन्छ।
10 नम्बरमा कुरा के हो भने धेरै फल लाग्छ, जुन रुखमा धेरै फल फल्छ नि त्यो फल बिरुवाले चाहिँ नि धेरै ढुङ्गा खानुपर्छ भने जस्तै जो प्रधानमन्त्री भए पनि हामीले त सबैभन्दा पहिला सम्मानित प्रधानमन्त्रीलाई नै कुरा गर्ने हो, उहाँकै कुरा आउँछ।
नेतृत्वलाई कुरा गर्छ
मैले अघि नै भने नि जुन बिरुवामा धेरै फल लाग्छ फलफुल फल्छ नि, त्यो रुखले धेरै ढुङ्गा खान्छ क्या, होइन? भने जस्तै अहिले जो प्रधानमन्त्री भने हामी त कुरा त्यतै निकाल्ने हो। अब के गर्नु पर्यो भने सम्मानित प्रधानमन्त्रीज्यूले पनि के गर्नु पर्यो भने प्रकृतिलाई र चराचर जगतलाई चाहिँ सम्मान गर्नु पर्यो, जो प्रधानमन्त्री भए पनि, होइन? अब त्यो मात्रै नगरिकन चाहिँ विशेष गरेर यो दुर्घटना किन कसरी पनि कम गर्न सकिन्छ भने राज्यको जसले तपाईँको सिंहासनमा बस्छ, राज्य जो सञ्चालक हुन्छ उसले चाहिँ हनुमान र गणेशको अनिवार्य चाहिँ तपाईँको पूजापाठ गर्नु पर्यो र राष्ट्रप्रति जो सुरुमै प्रधानमन्त्री हुने बित्तिकै क्षमा पूजा पनि गर्नु पर्यो, जो भए पनि एबिसी जो भए पनि गर्नुपर्छ।
सधैँ जो
किन गर्नुपर्छ भने त्यो पदमा बस्दाखेरि शुभ हुने कि अशुभ हुने भन्ने कुरा पनि आउँछ क्या। यो चाहिँ ज्योतिषीतिर कुरा गयो। तर मैले भन्नुपर्दा कोही आउँदा हर्ने कोही आउँदा भर्ने भन्छ नि। कहिले सुरुमा कुर्सीमा बस्ने बित्तिकै धेरै कुराहरू नराम्रो आयो भने त्यो जनतामा पनि के हुन्छ भने त्यसले नराम्रो इन्ट्रेस्ट पार्छ। ओ फलानु प्रधानमन्त्री हुँदाखेरि त धेरै कुरा नराम्रो भयो भन्छन् नि, सर्वसाधारणले अलक्षिण लाए पनि भन्छन् नि, होइन?
अलक्षिण लाग्यो पनि भनेर भन्ने गरिन्छ हैन।
अब त्यो देखे बाहेक तन्त्रले के गर्न सक्छ भने जस्तो हामीले हात्तीवनको ओह्रालोमा जुन किसिमको सडक तन्त्र यज्ञ भनेर मैले त्यो जुन बेला गरेको थिएँ, त्यो बेला जहाँ हात्तीवनमा चाहिँ त्यो गणेशको र हनुमानको मूर्ति बनाइयो त्यहाँ बेला चाहिँ धेरै सडक दुर्घटना कम भएको कुराहरू अस्ति नै हामीले हाम्रै प्रोग्राममा पनि ल्याएर हामीले एउटा रिसर्च बेसमा पनि गइसक्यौँ, होइन? त्यो किसिमले चाहिँ घटाउन सकिन्छ मेरो आफ्नो उसमा चाहिँ नि, होइन? तर के भने हामीले त टेलिभिजनबाट सञ्चार जगतले र अर्को कुरो के भने यस्तो कुरामा चाहिँ सञ्चार जगतले पनि अलिकति यसलाई प्राथमिकतामा राख्नुपर्छ जस्तो लाग्छ कि मलाई, कसरी कम गर्ने भन्ने कुरा, होइन?
दुर्घटना कम गराउनको लागि सूचनाका कुराहरूदेखि लिएर विभिन्न हुन्छन्।
किन मानवीय क्षति हुने भनेको आखिरी जो मरे पनि नेपाली नै मर्ने हो, हाम्रै दाजुभाइ दिदीबहिनी मर्ने हो, बाहिरको मान्छे त मर्ने होइन नि, पराया आएर त मर्ने होइन नि, नेपाली नै मर्ने हो। त्यसकारण मर्नु भनेको अकालमा मृत्यु भनेको कसैको पनि हुनु हुँदैन, मेरो आफ्नो मान्यता चाहिँ।
हजुर,
म चाहने पनि त्यही नै हो, होइन?
अकाल मृत्यु नहोस् भन्ने चाहना हो।
नहोस् भन्ने चाहना हो।
कार्यक्रम तन्त्र विज्ञान मार्फत पनि हामी यस्तै यस्तै कुरा सोचिरहेका छौँ। कसैले अकालमा मृत्यु हुन नपरोस् अथवा अकालमा मृत्यु भयो भने पनि त्यसको कारणले अरूले प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा त्यसको दुःख भोग्न नपरोस् भन्ने हाम्रो उद्देश्य पनि हो। डाक्टर साहब, मेरो एउटा जिज्ञासा, सडक तन्त्र यज्ञ भनेको चाहिँ के हो, हाम्रो दर्शकवृन्दलाई बुझाइदिनु न।
होइन, अब सडक तन्त्र यज्ञ भनेको साधारण भाषामा चाहिँ सडकमा गर्ने यज्ञलाई नै सडक तन्त्र यज्ञ भनेको होइन। तर वास्तविक कुरा चाहिँ के भने सडक तन्त्र यज्ञको मेन मार्मिक कुरा चाहिँ के हुन्छ भने त्यसलाई मैले कसरी परिभाषा गर्छु भने सडक तन्त्र यज्ञ हामी जहाँ गर्छौँ त्यहाँ चाहिँ तपाईँको हनुमानको र गणेशको मूर्ति स्थापना गर्छौँ, त्यो तन्त्र पद्धतिबाट हुन्छ, होइन? किनभने हनुमान चाहिँ तपाईँको वायु हो, हावा हो, त्यसलाई पवन पुत्र, होइन?
पवन पुत्र,
त्यसकारण रोक्ने र रिद्धि सिद्धि प्राप्त गराउने भनेको तपाईँको गणेशले हो, गरेको काम सफल हुने भनेको। तर मैले भन्नु खोजेको के भने कतिपयलाई फेरि अनौठो के लाग्छ भने सडकमा मन्दिर बनाउँदैमा मूर्ति राख्दैमा दुर्घटना हुँदैन त होइन, जहाँ धेरै ठाउँमा दुर्घटना हुन्छ त्यहाँ हामीले मन्दिर बनाइदियौँ भने ड्राइभरहरूलाई जो सवारी चालक हुनुहुन्छ उहाँलाई काउन्सिलिङ हुने हो।
त्यो मनस्थिति पनि चेन्ज हुने भयो।
किन चेन्ज हुन्छ भन्दाखेरि त्यहाँ स्पिड गर्दैनन् के, टाढेबाट त्यो मन्दिर देखिसकेपछि त्यो मूर्तिहरू देखिसकेपछि दुर्घटना हुने ठाउँ भन्छन्। एक नम्बर कुरो त्यहाँ बाटो पनि काट्दैनन्, अर्को नम्बर कुरो ड्राइभरले पनि त्यो स्लो गर्ने भयो, होइन?
हजुर हजुर।
त्यो पनि एउटा सचेत एउटा चाहिँ नि भनौँ न अब सचेत अप्नाउँछन् भनौँ, सचेतना एउटा अप्नाउँछन्। त्योदेखि बाहेक चाहिँ नि जहाँ धेरै दुर्घटना हुन्छ त्यहाँ चाहिँ हनुमानको र गणेशको जुन मूर्तिहरू राख्यो भने मलाई लाग्छ मेरो अहिलेसम्मको रिसर्च भनौँ अनुसन्धान भनौँ दुर्घटना हुँदैन।
जस्तो डाक्टर साहब, हामीले कार्यक्रम तन्त्र विज्ञानकै केही अगाडि अघिल्लो हप्ताहरूमा एउटा हामीले रिपोर्ट तयार गरेका थियौँ। त्यो बिचमा चाहिँ मकालु यातायातको केही चालकहरूसँग र यो राति बस चलाउने चालकहरूसँग कुरा गर्दाखेरि उहाँहरूले भन्नुभएको थियो कतै सेतो देखिन्छ, कतै हिँडेको जस्तो देखिन्छ, त्यसको कारणले पनि सडक दुर्घटना भएको हो कि
होइन, अब यस्तो हुन्छ जस्तो हामीले होइन, अब यस्तो हुन्छ तपाईँको एउटा के हुन्छ के भने इन्भाइरोमेन्ट पोल्युसन चाहिँ नि तपाईँको धुवा धुलोले मात्रै हुँदैन क्या, प्रकृतिमा अकाल मृत्यु भएका वायु त्यो हावाले पनि एउटा पोल्युसन गर्छ, होइन?
भनेपछि यो एकैचोटि धेरै व्यक्तिको मृत्यु हुँदाखेरि त्यसले त झन् बढी प्रदूषण गर्छ वायुलाई।
त्यसले नराम्रो असर त्यसले चाहिँ नि एक किसिमको गर्छ। त्यो किन गर्छ भन्दाखेरि मान्छेलाई भ्रमित बनाइदिन्छ, होइन? अहिले पनि हामीले सूक्ष्म अध्ययन गर्ने हो भने अधिकांश गाडी एक्सिडेन्ट हुनुमा त्यो पनि मेन कारण हो क्या।
भनेपछि अब एक्सिडेन्ट भएकै ठाउँमा चाहिँ के गर्नु पर्यो डाक्टर साहब? जस्तो
अब तपाईँको यस्तो एक्सिडेन्ट जहाँ हुन्छ त्यहाँ स्वस्ति शान्ति गर्ने, होइन? अब भन्दाखेरि अहिले त हुन त मान्छेहरूले धर्मै मान्दैनन्, होइन? धर्म भनेको छँदै छैन, भगवान् भनेको हुँदै हुँदैनन् भन्ने जमाना आइसके, सबैजना विज्ञानको मात्रै पछि लागिरहेछन्, होइन? फेरि विज्ञानको विरोध चाहिँ गरे होइन है मैले, अब यहाँ त गलत अर्थ लगाउँछन्, होइन?
तर
त्यसले गर्दाखेरि के भने अलिकति आध्यात्मिक चिन्तन चाहिँ हुनुपर्छ, अलिकति धर्ममा आस्था गर्नुपर्छ। तर धर्म भनेको धारण गर्ने हो, धर्मबाट सबै कुरा पाइन्छ, कर्म पनि त्यसैमा पाइन्छ, भाग्य पनि त्यसैमा पाइन्छ, बुद्धि पनि त्यसैमा पाइन्छ, योग पनि त्यसैमा पाइन्छ, शिक्षा पनि त्यसैमा पाइन्छ, अर्थ पनि त्यसैमा पाइन्छ, लाभ पनि त्यसैमा पाइन्छ। त्यसकारण त्यो धर्मलाई चाहिँ हामीले छोड्नु भएन क्या।
हजुर
त्यसकारण के भने अहिलेको अवस्था के हो भने हेर्नुहोस्, पहिला पहिला के हुन्थ्यो भने एकजना मान्छे कतै मर्यो भने त्यसको राम्रोसँग चाहिने तपाईँको रीतिरिवाज साथमा एउटा चाहिने कर्मकाण्ड गरिन्थ्यो भनौँ न, वैदिक सनातन धर्मले निर्देशित गरेका कुरा गरिन्थ्यो होइन। आज त्यस्तो हजारौँजना मरेको छन्, त्यहाँ कसैले एउटा एक गेडा चामल पनि चढाउँदैनन्, एउटा थोपो जल पनि चढाउँदैनन्, त्यो अवस्था भयो। त्यसले के भने त्यो भ्रमित भयो नि, मान्छे मर्दाखेरि त त्यतिकै त मर्या सहज तरिकाले त मर्या हुँदैनन् एक्सिडेन्ट पर्दाखेरि, त्यसको आत्मा जानलाई त धेरै कति बेर छटपटाएर मरेका हुन्छन्, कति सुरुक्कै मरेका पनि हुन्छन् होइन, कोही चिच्चाएर पनि मरेका हुन्छन्। तर त्यो जुन चिचावट थियो त्यो वायुसँग मिसिन्छ, हावासँग मिसिन्छ, त्यो अकालमा मृत्यु भएको त्यही कुराले हो हामी जस्तो तर्साउने भन्छौँ होइन, म त बाटो हिँड्दाखेरि डोबाटोमा लाग्यो भन्छौँ होइन, जहाँ मसानको बाटो चाहिँ नि शमशानको बाटो जानु हुँदैन भन्छौँ, यही कुराले हो विधिवत। जस्तो अस्ति मात्रै एउटा सञ्चार माध्यमले तपाईँको उदयपुरमा चाहिँ नि एउटा बच्चालाई चाहिँ नि ढुङ्गाले हान्यो भनेर त्यहाँको पुलिस प्रशासनदेखि लिएर हरेक मान्छे लाग्दाखेरि पनि नसकेर आखिरी त्यो घरबाटै बाहिर निकालेर ल्याउनु पर्ने अवस्था पनि भयो नि होइन। त्यो विज्ञानलाई चुनौती हो, किन हाम्रो तन्त्रलाई चुनौती भन्दिनँ मैले, किनभने
हजुर हजुर। यही बिचमा म दर्शकलाई जानकारी के गराउन चाहन्छु भने उदयपुरको जुन घटना सञ्चार माध्यममा आएको छ, तन्त्र सम्बन्धी समस्या समाधान गर्नका लागि हाम्रो कार्यक्रम तन्त्र विज्ञान तल्लीन रहेको छ। हामीले फलो गरिरहेका छौँ, हामी प्रयास गरिरहेका छौँ कि उदयपुरको त्यो ठाउँसम्म जानका लागि हामी जाने टाइम मिलाउँदैछौँ। त्यसको लागि मैले डाक्टर साहबसँग पनि अनुरोध गरिसकेको छु। यति मैले जानकारी गराएँ डाक्टर साहबको कुरा।
त्यसकारण के हो भने मैले भन्न खोजेको चाहिँ के हो भने हामीले एउटा कुरा के हो भने यो कानुन मात्रै लगाएर हुँदैन कि, कानुनसँग आध्यात्मिक कुराहरू पनि लगाउनु पर्यो, धर्मलाई पनि लगाउनु पर्यो, सबैलाई परिमार्जित गर्नु पर्यो, अनि मात्रै कानुन लाग्छ।
हजुर।
त्यो कानुन मात्रै हुने होइन,
अब यो धर्म सबै बचाउनको लागि डाक्टर साहबले अघि जुन देशको नेतृत्व वर्गले गर्नुपर्छ भनिरहँदाखेरि डाक्टर साहबले अघि एउटा शब्द भन्नुभएको थियो, प्रकृति र चराचरलाई सम्मान गर्नु पर्यो नेतृत्वले भन्ने। त्यो गर्ने तरिका चाहिँ के हो?
गर्नुपर्छ होइन। अब प्रकृतिलाई र चराचर जगतलाई सम्मान गर्ने भनेको के हो भने जहाँ पाए ती तपाईँको बाटो खन्दाखेरि पनि धेरै विचार पुर्याएर बाटोघाटो खन्नु पर्यो होइन।
प्रकृति र चराचर भनेपछि प्रकृतिको कुरा त्यसमा आउँछ
प्रकृतिको कुरा, रुखहरू पनि जहाँ पाए ती काटिदिनु भएन, जस्तो अहिले बालुवाखानी जहाँ पाए ती खनिरहेछन्, त्यही कारण हामीलाई भूकम्पले यति नाश बिगार गरिदियो। हाम्रो जस्तो तपाईँ भन्नुहोस् चाइनाको जुन नाका छ त्यहाँ यदि सही तरिकाले जुन बनावट थियो, भूगोलले जस्तो किसिमले बनाएको त्यस्तै किसिमले घर बनाएको भए, पाउनुहोस् है, घर बनाएको भए सायद आज त्यो क्षति हुने थिएन।
यो। हजुर
किनभने हामीले त्यसलाई सम्माएर ठुलो बनाएर होइन, त्यो चाहिँ नि तपाईँको डाँडोलाई भस्साएर त्यसलाई गहिराको कारणले नै पहिरो गएको त हो। आखिर त्यसको जिम्मेवारी प्रकृति होइन, हामी हो। त्यसकारण मैले भन्न खोजेको चाहिँ के भने प्रकृतिसँग चाहिँ नि क्षमा माग्नुपर्छ हामी सबैजनाले, मानवहरूले, अनि मात्रै प्रकृतिले हामीलाई साथ दिन्छन् के।
हजुर,
प्रकृति तपाईँको बसमा पनि छैन, मेरो बसमा पनि छैन, यो एउटा सिस्टममा चलेको छ र विज्ञानको बसमा पनि छैन। यदि विज्ञानले सक्थ्यो भने त्यो भूकम्पलाई रोक्न सक्थ्यो नि त, किन रोक्न सकेन भने प्रकृतिको कुरा हो।
प्रकृतिको कुरा भयो।
प्रकृति जहिले पनि बलवान हुन्छ, जसरी समय बलवान हुन्छ भने जस्तै प्रकृति पनि बलवान हुन्छ।
जस्तो डाक्टर साहब दिगो विकासको कुरा गरिरहँदाखेरि प्रकृति नमास्ने कुराहरू विभिन्न थरीका छन्, तन्त्रमा चाहिँ प्रकृति र चराचरको कसरी सम्बन्ध राख्छ?
हामी त कहिले पनि मास्नै हुन्न भन्ने मान्छे, जस्तो छ त्यस्तैलाई पूजा गर्नुपर्छ भन्ने मान्छे म त, तन्त्रले त्यही भन्छ होइन।
यदि बाटो बनाउनु पर्यो प्रकृतिलाई त्यहाँ मास्नु पर्यो भने तन्त्रको पूजा गर्नुपर्छ।
बाटो बनाउने कुरामा त होइन, बाटो बनाउने कुरामा तन्त्रलाई ल्याएर तपाईँले, तर तपाईँले बाटो बनाउँदाखेरि दूरगामी सोच हुनु पर्यो नि।
जस्तो हामीले सुन्छौँ,
तपाईँले उदाहरणको लागि बाटो बनाइदिनु भयो, सवारी गुडाइदिनु भयो, तर त्यही बाटोले भोलि मान्छेलाई धेरै क्षति गर्छ भने बाटो किन बनाउने?
जस्तो पुल बनाउँदाखेरि विभिन्न तन्त्र पद्धतिबाट पूजा गर्नुपर्छ, त्यस्तो त्यस्तो कुराहरू सुनिन्छ।
होइन, अब होइन, त्यो तपाईँको तन्त्र पद्धतिको त्यो त्रेता द्वापरतिरको हामी कुरा नगरौँ, अहिले कलिको कुरा गर्दैछु म होइन, त्यो सत्ययुगतिर हामी जानु हुँदैन, किनभने त्यो पच्दैन अहिले नेपालीहरूलाई, कसैलाई पनि पच्दैन।
तर यदि गर्न चाहिँ आवश्यक छ,
त्यसकारण के भने हरेक कुराको पहिचान गर्नु पर्यो क्या। पुल खन्दाखेरि पनि कुन दिशा खन्ने, तपाईँको वास्तुले त्यसलाई निर्देशित गर्छ नि, कहाँबाट सुरु गर्ने, कहिले जग खन्ने, कति चाहिने उ गर्ने, हरेक कुरा हुन्छ नि।
कहाँबाट सुरु गर्नेदेखि कुरा होला।
तपाईँको वास्तुले त्यसलाई निर्देशित गर्छ, तन्त्रले निर्देशित गर्छ, वैदिक शास्त्रले निर्देशित गर्छ, हरेकले गर्छ नि। तर हचुवा भरा पुल बनाएर हेर्नुहोस् न कति ठाउँ कति बिजोग भएको छ नि, जहाँ पुलै बनाउनु नहुने थियो कि, त्यो कारणले पनि त अब पुल बनाएर चाहिँ एक वर्ष पनि नटिक्या पुलहरू कैयौँ ठाउँ देखाएका छौँ हामीले, सञ्चार माध्यमले देखाइरहेका छन्।
हजुर,
भनिसकेपछि के भने प्रकृति र प्रकृतिसँग चाहिँ नि जोडी खोज्नु हुँदैन, प्रकृतिलाई चाहिँ सम्मान गर्नुपर्छ।
हुँदैन, सम्मान गर्नु पर्यो भन्ने कुरा गर्नु।
त्यसकारण प्रकृतिलाई जसले सम्मान गर्छ त्यसलाई जहिले पनि भगवान्ले साथ दिन्छन्। मेरो कुरा चाहिँ यति नै हो।
यदि देशको नेतृत्वलाई साथ दियो भने त सारा देश नै समृद्ध हुन बेर लाग्दैन भन्ने निष्कर्ष मैले बुझेँ।
देशै बन्छ।
धेरै धेरै धन्यवाद डाक्टर साहब। हाम्रो धेरै आज धेरै खालको समस्या लिन सकेनौँ, तैपनि यो अहिले विशेषतः यो समस्या छ, डाक्टर साहबले हाम्रो जिज्ञासा मेटाइदिनु भएको छ। धेरै धेरै धन्यवाद।
नमस्ते।
दर्शकवृन्द, धर्म भनेको धारण गर्ने वस्तु हो भनेर डाक्टर साहबले भनिरहनु भएको छ। साँच्चीकै धर्म भन्ने धारण गर्ने वस्तु हो भने हामी मानवले चाहिँ आफूभित्र के धारण गरेको छ भनेर बुझ्न आवश्यक हुन्छ होला। कार्यक्रम तन्त्र विज्ञानमा हामी यस्तै यस्तै कुरा गरिरहेका छौँ। तन्त्रलाई बुझ्दाखेरि साँच्चीकै विश्वास पहिलो कुरा हुन आउँछ। तन्त्र भनेको एउटा प्रयोगको विषय हो, प्रयोग गरिसकेपछि बुझ्न सकिने विषय हो र तन्त्र भनेको भोगाइको विषय हो। त्यसकारण यो भोगिसकेपछि र तन्त्रलाई विश्वास गरिसकेपछि हामीले तन्त्रलाई बुझ्न सक्छौँ। त्यसैले हामीले कार्यक्रम तन्त्र विज्ञानमा यस्तै यस्तै किसिमको कुराहरू गरेर तपाईँको भ्रम चिर्ने प्रयास गरिरहेका छौँ। कार्यक्रम तन्त्र विज्ञान तपाईँलाई कस्तो लाग्छ? तपाईँले हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसको लागि सिधै फोन मार्फत दिन सक्नुहुनेछ। 5544394 मा फोन गरेर अथवा हामीलाई तपाईँको समस्या पनि राख्न सक्नुहुनेछ। हामीले निरन्तर टेलिभिजनको स्क्रोलमा दिइरहेका छौँ र कार्यक्रम तन्त्र विज्ञान तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुनेछ र तपाईँले युट्युबमा हेर्नको लागि ज्ञानशाला सर्च गरेर तन्त्र विज्ञानको च्यानलमा हेर्न सक्नुहुनेछ भने फेसबुकमा पनि ज्ञानशाला सर्च गरेर हाम्रो पेजलाई लाइक गर्न सक्नुहुनेछ। यति जानकारी गराउँदै भोलि फेरि आउने बाचा गर्दै आजको कार्यक्रमबाट हाम्रो सम्पूर्ण टिम लगायत म कृष्ण मुरारीलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्ते, शुभरात्रि।